नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एमाले र सत्ता समीकरणमा रहेका दलहरू बीचको अहिलेको वर्तमान समीकरणका बारेमा चर्चा गर्नेछु। यो सरकारले सुशासनका लागि धेरै राम्रो काम गर्छौँ र जनतालाई प्रत्यक्ष अनुभूत हुने किसिमले हामी अगाडि बढ्छौँ भन्दै गर्दा हिजो मात्र निजामती कर्मचारीको सबभन्दा ठूलो पदमा रहेको व्यक्ति भ्रष्टाचारको मुद्दामा निलम्बनमा परेको अवस्था छ। मुख्य सचिवलाई सहितका 12 जनालाई भ्रष्टाचारको मुद्दा लागिसकेपछि अहिले निजामती कर्मचारीमा अलिकता त्रास उत्पन्न भएको छ। यो त्रास उत्पन्न हुनु स्वाभाविक पनि छ, किनकि जब मुहान नै फोहोर छ भने तल कस्तो छ होला। धेरै नेताहरूले भन्ने गर्नुहुन्छ, खालि नेताहरूलाई मात्रै गाली गर्नुहुन्छ, तर कर्मचारी तन्त्रभित्र देखिएको व्यथिति तपाईँहरूलाई थाहा छैन। नेताहरूले मात्रै बिगारेको देश होइन यो, कर्मचारीले पनि बिगारेका छन्। यो अहिले कता कता सत्य हो कि जस्तो पनि देखिन्छ। निजामती कर्मचारीको इतिहासमा पहिलो पटक भ्रष्टाचारको मुद्दा लागेर अहिले मुख्य सचिव नै निलम्बनमा परेको अवस्था छ। यो एउटा पाटो छ भने सरकारले सुशासनको एउटा गति लिन खोज्यो, तर त्यहीभित्र फेरि अर्को व्यथिति छ। सत्तामा रहेका दलहरूले हुँदा खाँदाका 11 जना राजदूतहरूलाई फिर्ता बोलाए र नियुक्ति त राम्रै होलान्, पढे लेखेका होलान्, कूटनीतिमा दक्ष भएका होलान् भनेर सबैले आकलन गरेका थिए। तर मन्त्री परिषदले जुन निर्णय गर्यो र नेताहरूबीच जुन सहमति भयो 8-2-1, त्यसमा अस्ति भर्खरै मात्र जुन राजदूतहरू सरकारले नियुक्त गर्ने निर्णय गर्यो त्यसमध्येका एकजना राजदूतले मलाई सोध्दै नसोधिकन त्यत्तिकै मेरो नाम राखिएछ भनेर भनेको अवस्था छ। के गोजीबाट दिने हो? विदेश नीति नेपालको के यही हो? राजदूतको जिम्मेवारी भनेको पैसा देऊ अथवा नेताहरूको गोजीबाट नाम लेखाएपछि त्यो राजदूत हुने हो? क्षमता दक्षता आवश्यक छैन भन्ने अहिले बाहिर प्रश्न छ। यी यावत सवालहरू आज मसँग छन् र सँगसँगै सत्ताको सबैभन्दा ठूलो दल नेकपा एमालेको अहिलेको भूमिका के हो त, आज म यस विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व सांसद धर्मा रेग्मी। स्वागत छ।
धन्यवाद, एकदम ठिक छ, आराम छ।
आरामै हुनुहुन्छ? अब म तपाईँलाई पहिलो टिप्पणी हिजोको अख्तियारको मुद्दाको बारेमा चर्चा गर्न खोजेँ मैले। तपाईँ पेसाले अधिवक्ता हुनुहुन्छ। कर्मचारी तन्त्र, निजामती कर्मचारी, देशको स्थायी सरकार, राजनीतिक दलहरू त अस्थायी सरकार बने, यो स्थायी सरकारमा यो खालको व्यथिति र यो खालको मुद्दा मलाई लाग्छ नेपालको इतिहासमा पहिलो पटक होला।
मुख्य सचिव
यसलाई कसरी हेर्नु भएको छ?
एउटा दुर्भाग्यपूर्ण नै हो यो, होइन? र चाहिँ ब्युरोक्रेसीको सबभन्दा माथिल्लो पदमा मुख्य सचिव बनेको क्याबिनेटमा बसेर, क्याबिनेटमा अरू जम्मै चाहिँ मन्त्रीहरू हुन्छन्, एकजना मात्रै कर्मचारी हुन्छ, त्यो भनेको मुख्य सचिव, जसको काम प्रधानमन्त्रीको छेउतिर बसेर क्याबिनेटका संवेदनशील निर्णयहरू लेख्ने, त्यसको क्याबिनेटका निर्णयहरू प्रमाणित गर्ने, कर्मचारी प्रशासनको नेतृत्व गर्ने, सुशासन कायमको नेतृत्व सिधा प्रधानमन्त्रीसँग जोडिया आउँदाखेरि, क्याबिनेटसँग जोडिया आउँदाखेरि सुशासन कायमको नेतृत्व गर्नुपर्ने।
मुख्य सचिव हो,
ब्युरोक्रेसीको पनि त्यो हायरार्की हुन्छ नि, त्यसको सबभन्दा टपको मान्छे चाहिँ कर्मचारी प्रशासनमा परीक्षा दिने मान्छेहरू, उत्तीर्ण हुने मान्छेहरू मध्ये थोरै मान्छेको मात्रै मुख्य सचिव सपना हुन्छ। त्यो मुख्य सचिवसम्म धेरै मान्छे पुग्दैन, किनभने एकजना मात्रै हुन्छ।
त्यहाँसम्म पुग्न गाह्रो छ।
अधिकांश त्यसमा पुग्ने अफिसरहरू, सेकेन्ड क्लासहरू, उनीहरूको चाहिँ सचिवसम्मको चाहिँ अपेक्षा हुन्छ। मुख्य सचिव त तिनीहरूमध्ये पनि धेरै काबिल मान्छे, सरकारले विश्वास गरेको मान्छे, यो हुँदा कर्मचारी प्रशासन देशको चाहिँ सिस्टम राम्रो चलाउँछ है भन्ने मान्छेलाई जिम्मेवारी दिनुपर्ने हो। त्यस्तो पदमा पुगेको मान्छेलाई भ्रष्टाचारमा मुद्दा लाग्दा त्यसले चाहिँ कर्मचारी प्रशासनको साख गिर्ने विषय त भइ नै हाल्यो। सिङ्गो हाम्रो व्यवस्था हामीले चाहिँ कस्तो सञ्चालन गरिराखेका छौँ, राज्य सत्ताको उपल्लो तहमा बस्ने जिम्मेवार व्यक्तिहरूको अवस्था के छ भन्ने एउटा चित्र देखिन्छ। त्यो चाहिँ धेरै दुर्भाग्य हो। उहाँले लामो समय राज्यका विभिन्न जिम्मेवारीहरू लिनुभयो उहाँले, होइन? फुल फेज उहाँ चाहिँ सचिव पनि हुनुभयो मन्त्रालयको। त्यसो हुँदा त्यो दुर्भाग्य हो। बाहिर म्यासेज हेर्दा पनि नेपाल सरकारको प्रिन्सिपल सेक्रेटरी मुख्य सचिव चाहिँ भ्रष्टाचारमा बिहान जाँदा सुरक्षा चाहिँ तपाईँको गाडी साडी, मुख्य सचिव चाहिँ सुरक्षासहित सरकारी संयन्त्रको सबभन्दा माथिल्लो मान्छे दिउँसो चाहिँ उसलाई मुद्दा लाग्ने कुरा त्यो दुर्भाग्यपूर्ण कुरा हो। यसले के चाहिँ यसबाट यसको फाइन्डिङ चाहिँ के गर्न सकिएला भने मुद्दामा त उहाँलाई भोलि दोषी होला नहोला, मुद्दाको प्रोसेसबाट जाला। यसै पनि अख्तियार जस्तो चाहिँ संवैधानिक आयोगले त्यो पनि मुख्य सचिवमाथि मुद्दा लगाउँदा चाहिँ निकै धेरै मिहिन किसिमको अध्ययन गरेर मात्रै लगाएको हुन्छ, त्यसै सक्दैन। खरदार सुब्बालाई मुद्दा लगाएको जस्तो होइन।
जस्तो होइन यो।
त्यसमा धेरै ठुलो प्रेसर पनि हुन्छ मुख्य सचिवलाई जोगाउने बारेमा, बचाउने बारेमा, होइन। शक्ति केन्द्रहरू जोडिया हुन्छ। तपाईँलाई म के भनौँ भने मुख्य सचिवसँग राष्ट्रिय मात्रै हुँदैन, अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि जोडिया हुन्छ। नेपालको प्रिन्सिपल सेक्रेटरी को हुने भन्ने कुरा हाम्रो विषय त हो, योभन्दा बाह्य शक्तिहरूको विषय पनि हुन्छ। उसले नीतिहरूमा, पोलिसीहरूमा त्यत्रो प्रभाव पार्छ। राज्य व्यवस्थाको सम्पूर्ण तपाईँको चाहिँ त्यो स्टेट मेकानिजमको टपमा हुन्छ ब्युरोक्रेसीमा। त्यसो हुँदा त्यस्तो मान्छे उप हुँदा ऊ एक्लै छ, उसका वरपर सम्बन्धहरू के छन्, उसले विगतमा गरेका निर्णयहरू के छन्। अब त तपाईँको अख्तियारले हेरी पनि रह होला, उहाँले गरेका धेरै विषयहरू छानबिनको दायरामा आउनुपर्छ। उहाँले विगतमा चाहिँ सचिव भएर गरेका कामहरू, विगतमा उहाँ चाहिँ कतिपय बेला चाहिँ सहसचिव हुँदा धेरै निकायहरूको चाहिँ सदस्य बोर्डमा हुनुहुन्थ्यो, टेलिकम लगायतको धेरै कुराहरू, खास गरी टेक्नोलोजीको क्षेत्रमा उहाँहरूले गरेका कामहरूको बारेमा अध्ययन गरी पनि राखेका होला।
तपाईँले एउटा अघि कस्तो ओके, दुर्भाग्यपूर्ण त छँदैछ।
यो दुर्भाग्यपूर्ण कुरा हो।
तपाईँले भन्नुभयो कि मुख्य सचिव भनेको त्यस्तो हो कि मन्त्री परिषदको प्रधानमन्त्रीसँग सँगै बसेर माइनेटिङ, त्यो पनि देशको मुख्य मुख्य विषयमा गरिएका निर्णयहरूको माइनेटिङ होइन गर्ने व्यक्ति नै सुशासनमा कमजोर देखियो, अख्तियारले मुद्दा लाग्यो भनिसकेपछि उहाँ सचिव मुख्य सचिव भएको 3 वर्ष हुन लाग्यो होइन।
म्यानेटिङ गर्ने क्या एक्ज्याक्टली
त्यस्तो व्यक्तिलाई लिएर प्रधानमन्त्रीले गरेका निर्णयहरूलाई आम जनताले कसरी विश्वास गर्ने?
होइन, वैधानिक व्यवस्थाको हिसाबले भन्नुभयो भने कुनै अधिकारी पदमा हुँदा गरेका निर्णयहरू, संस्थागत निर्णयहरू चाहिँ मानेर जानुपर्छ, यद्यपि उहाँको चाहिँ नियत के थियो भन्ने कुरा। तर प्रश्न चाहिँ के उठ्छ भने त्यस्तो मान्छे अहिलेसम्म चाहिँ मुख्य सचिव रहँदा, त्यस्तो मान्छे सचिव रहँदा, सहसचिव रहँदा उसका गरेका धेरै विषयहरू ती राष्ट्रहित विपरीत थिए होलान्, उसका गरेका धेरै विषयहरू चाहिँ सुशासन विपरीत थिए होलान्, भ्रष्टाचारजन्य कसुरमा आकर्षित हुनुपर्ने विषय थिए होलान्। मेरो विचारमा अख्तियारले ती विषयहरू अनुसन्धान पनि गरिरह होला। उहाँको चाहिँ धेरै ट्र्याक रेकर्ड हेरेर तपाईँ कल्पना गर्नुहोस् त, मुख्य सचिवलाई, बहालवाला मुख्य सचिवलाई मुद्दा लगाउँदा कति मिहिन किसिमको, कति गहिरो किसिमको अनुसन्धान होला त्यसमा, होइन। यसको थप चाहिँ अध्ययन अनुसन्धान र चाहिँ राज्यको अरू निकायहरूले पनि गरिराखेका होलान् र गर्नुपर्छ। उहाँलाई थप अरू दाबीहरू गर्नुपर्ने भयो भने पनि दाबी चाहिँ गर्नुपर्छ उहाँलाई चाहिँ।
यसको प्रभाव निजामती कर्मचारीमा
यसको दुई तिनवटा म्यासेज जान्छ। एउटा चाहिँ हामी सुशासनको इन्डिकेटरमा बाहिर हामी धेरै तल छौँ, त्यसले नेपालमा चाहिँ सुशासन थप खस्किँदो छ भन्ने हुन्छ। जस्तो अब ट्रान्सपरेन्सीको अर्को वर्षको चाहिँ रिपोर्ट आउँदा एउटा के हुन्छ भने मुख्य सचिवसम्म भ्रष्टाचारमा गएको छ भने भ्रष्टाचार धेरै बढेको छ, एउटा चाहिँ बाहिर हामी सुशासनमा खस्किएका छौँ भन्ने हुन्छ। एउटा नेपालको कर्मचारी प्रशासनमा तपाईँ जसलाई गएर पनि घुस खुवाउन सक्नुहुन्छ, जोसँग पनि काम गराउन सक्नुहुन्छ, किनभने चाहिँ सरकारको मुख्य सचिव त भ्रष्टाचारमा परेको छ, उसले पनि कमिसन खान्छ। तपाईँ एकचोटि कल्पना गर्नुहोस् त नारायणजी, विद्यालयको टिचरले केही गर्यो भने हेडमास्टरले त बेइमानी गर्नु भएन नि, मान्छेले हेडमास्टरसँग त डराउनु पऱ्यो नि। न्यायाधीशहरूले केही गर्यो भने त्यसको मुख्य न्यायाधीशले, प्रधान न्यायाधीशले त गर्नु भएन नि, त्योसँग त डराउनु पऱ्यो नि, होइन र? सचिवहरूले गर्यो भने त्यसको मुख्य सचिवले त भ्रष्टाचार गर्नु भएन नि, मन्त्रीहरूले गर्नु भएन, मन्त्रीहरूले गर्यो भने पनि प्रधानमन्त्रीले गर्नु भएन नि। हाम्रो त दुर्भाग्य के हो भने जुन जुन कार्यालयको छ त्यसको प्रमुखले नै संस्थागत रूपमा यी कुराहरूमा सामेल हुने भए हुनाले हामी सुशासनमा धेरै नेपालको तस्बिर गिर्दो छ भन्ने एउटा इन्डिकेटर चाहिँ यो हो।
एउटा गिर्दो छ त एउटा पाटो भयो, तर सरकारको पाटोबाट हेर्दाखेरि सरकार निर्मम छ, प्रधानमन्त्रीले भने जस्तो जनतालाई अनुभूत हुने किसिमले हामीले प्रत्यक्ष प्रभाव पार्ने किसिमले काम गर्छौँ भन्दै गर्दा यो विषयलाई जोडौँ त अलिकता।
प्रधानमन्त्रीले प्रतिबद्धता गरिरहनु भएको छ, होइन? प्रधानमन्त्रीले प्रतिबद्धता गर्नुभएको छ। अब मुलुकको प्रधानमन्त्रीले प्रतिबद्धता गरेका कुरा नमानौँ भने कसको मान्ने, होइन र? देशको प्रधानमन्त्रीले कमिटमेन्ट गरेर म चाहिँ सुशासनको क्षेत्रमा काम गर्छु, विकासको क्षेत्रमा काम गर्छु भन्ने कुरालाई चाहिँ नपत्याउने हो भने पत्याउनु नै पर्यो हामी जतिको मान्छेले, होइन? तर कुरा के हो भने स्टेट मेकानिजम चाहिँ यो सबै काम गर्ने भनेको एउटा व्यक्तिले होइन, समग्र राज्य प्रणालीले हो। राज्य प्रणालीभित्र यति धमिरो लागेको छ कि तपाईँ चाहिँ जुन अङ्ग चलाउनुहुन्छ नि त्यो अङ्ग तपाईँको चाहिँ अलिकति ठोक्नुभयो भने त्यो सबै झर्छ कि धमिरोको गोलो जस्तो हुन्छ नि तपाईँलाई भने। जस्तो चाहिँ प्रहरी प्रशासन हेर्नुहोस्, धेरै ठुलो चाहिँ भ्रष्टाचार छ, घोटाला छ, तपाईँले याद गर्नुभएको छ।
पुरानो सबै करिब करिब सबै प्रहरी प्रमुखलाई मुद्दा लागिरहेको छ। 1-1.5 वर्ष जेल नबस्ने कोही पनि छैन रिटायरमेन्ट लिएपछि, होइन। सेनाभित्र त अहिले कस्तो भयो भन्नुहुन्छ भने सेनाको बारेमा धेरै कुरा बाहिर आउँदैन। सेनाभित्र त कस्तो भयो भने अहिले त सेना चाहिँ ठेक्कापट्टा लिने भएर त्यो सेनाभित्र करोडौँमा हुँदैन, अर्बौँमा हुन्छ कारोबार। हाम्रो सेना भनेको त तपाईँको चाहिँ नि अहिले यो व्यापार व्यवसाय होइन, चाहिँ तपाईँको मेडिकल कलेज, बाटोघाटो निर्माण हेर्नु, सेनाभित्र अर्बौँको घोटाला हुन्छ।
हरेक क्षेत्रमा भन्नुहोस् न।
ब्युरोक्रेसीमा चाहिँ अहिले यही तस्बिर काफी छ। पोलिटिक्समा चाहिँ ठुलो बदनाम छ, सांसद मन्त्री तल पालिकादेखि माथिसम्म तपाईँले चित्र हेर्नुभएकै छ। अहिले हाम्रो अवस्था के हो भने मुद्दा नलगाउँदासम्म राम्रो हो सबै, मुद्दा लाउँदा मेरो विचारमा चाहिँ करिब करिब सबै मान्छेहरूलाई मुद्दा लाउन मिल्ने जस्तो अवस्था हुन्छ। थोरै थोरै मान्छेहरू, केही अपवाद मान्छेहरू बाहेक, सार्वजनिक पदमा गएका अपवाद मान्छेहरू बाहेक धेरै मान्छेहरूलाई नेपालमा मुद्दा लाउन मिल्छ।
बाहेक।
उसलाई कतिपयलाई भ्रष्टाचारको मुद्दा लाउन मिल्छ, कतिपय चाहिँ तपाईँको निर्णय प्रक्रियामा चुक्या हुनसक्छ, कतिपय प्रभाव पर्या हुनसक्छ, होइन। त्यसो हुँदा यो त व्यवस्था कस्तो हुन्छ भने जस्तो तपाईँलाई म भनौँ, एउटा मन्त्रीले चाहिँ कुनै एउटा कामको लागि धेरै प्रेसर गरेर लागिराखेको हुन्छ, म यो काम गर्छु, नयाँ मन्त्री भएको हुन्छ, जोस जाँगर पनि हुन्छ। कहिलेकाहीँ त्यो मान्छेलाई के थाहा हुन्न भने मलाई मेरो नेताले काम लगाइरहेछ, त्यो काममा नेता कहाँ कमिसन गइसकेको छ भन्ने पनि त्यो नयाँ बबुरो मन्त्रीलाई थाहा हुन्न। त्यसको नेताले डिल गर्छ क्या, यो काम तपाईँले अनिवार्य गर्नुपर्छ है, तपाईँको मन्त्रालयको प्रतिष्ठा हो भन्यो भने मन्त्री चाहिँ कोटसोट लाएर टोपी लाएर देश बनाउनलाई यो गर्नै पर्छ भन्छ। तर त्यसको चाहिँ कहाँ सेटिङ भइसकेको हुन्छ भने उपल्लो तहको लिडरसिपमा सेटिङ भइरहेको हुन्छ, त्यो बिचराले त्यो कार्यान्वयन गर्छ। कतिपय चाहिँ आफूले थाहा नपाएर पनि सामेल भएका मान्छे छन्। सार्वजनिक पदमा भएका अधिकांश मान्छेहरूका बारेमा चाहिँ मुद्दा लाग्न सक्ने अवस्था छ। मुद्दा नलाग्दासम्म त्यो चाहिँ राम्रो मानिन्छ। तपाईँले कल्पना नगरेका मान्छेहरूलाई पनि मुद्दा लागिरहेछ नि।
अब त्यसो भए राजनीतिसँग ब्युरोक्रेसीलाई दाँच्दाखेरि
तपाईँले यति यस्तो हेर्नुहुन्छ नि, तपाईँ समाचारमा हेर्दा यतिको मान्छेले पनि भ्रष्टाचार गर्छ जस्तो मलाई लागेको थिएन भन्ने तपाईँलाई पर्दैन र यो समाचार हेर्दा पटक पटक पर्छ नि। सोच्दै नसोचेका मान्छेहरूलाई पनि लाग्छ नि। यो त त्यस्तो हो कि पशुपतिको पुजारी हुनेले पनि त्यहाँ पनि चाहिँ तपाईँको त्यो भेटी चोर्छ कि हेर्दा चाहिँ त्यहाँको हेर्नुहोस् त।
यस्तो देश छ। अब त्यसो भए यो व्यथितिलाई मैले ठ्याक्कै अब यसलाई मैले टुङ्ग्याउँछु। अहिले जुन मुख्य सचिवलाई मुद्दा लाग्यो र अहिले बहाल कार्यवाहकको रूपमा चाहिँ एकजना लेडिज
हजुर, उहाँको चाहिँ दोस्रो अहिले त्यो हाम्रो व्यवस्था के छ भने मुख्य सचिव खाली हुँदा चाहिँ प्रधानमन्त्री कार्यालयको वरिष्ठ सचिवले पाउने व्यवस्था, हजुर पाउने व्यवस्था लीला म्याडम के गर्यो
वरिष्ठ सचिव उहाँले जिम्मेवारी लिइराख्नु भएको छ। तर यहाँनिर पनि अलिकता राजनीति घुसिराखेको छ। अहिलेको मुख्य सचिव जो बर्खास्त हुनुभयो शङ्करदास बैरागी परराष्ट्र मन्त्रालयको सचिव हुँदै गर्दा 3 महिना अगाडि उहाँलाई राजीनामा गराएर मुख्य सचिव उहाँ चाहिँ मुख्य सचिव हुनुभयो।
मुख्य सचिव पछि मुख्य सचिव हुनुभयो।
तर अहिले फेरि उहाँलाई यो मुद्दा लगाउनु भनेको, यो दाग लगाइदिनु भनेको चाहिँ कसैलाई ल्याउनको लागि यसमा स्वार्थ छ भनेर भनिन्छ।
मुख्य सचिव यसलाई यसरी हेरौँ, जस्तो हाम्रो चाहिँ प्रणाली हामीले के बनाएको छौँ भने तपाईँले हेर्नु भने सचिवहरूको महिना महिनामा सरुवा हुन्छ, नेपाल मात्रै हुन्छ, बाहिर हुँदैन यस्तो। कम्तीमा एउटा सचिवले चाहिँ उसको कार्यकाल छ 3 वर्ष 5 वर्ष कति छ उमेरले कार्यकाल, त्यो अवधिभरि एउटा मन्त्रालय जुन मन्त्रालयमा उसले विज्ञता हासिल गरेका हुन्छ त्यो मन्त्रालयमा काम गर्न पाउनुपर्छ। एक महिना अगाडिको समाचार म तपाईँलाई भन्छु, निवृत्त हुनुको, रिटायर हुनुको 8 दिन अगाडि एउटा सचिवको सरुवा भएको थियो। सरुवा भएर नयाँ मन्त्रालयमा उहाँले गएर पदभार गरेर एउटा चाहिँ खादा लगाएको फोटो आइरहेको थियो। रिटायर हुन 8 दिन बाँकी थियो। हाम्रो क्याबिनेटसँग यतिसम्म विवेक छैन कि यो 8 दिनमा घर जाने मान्छेलाई नयाँ मन्त्रालयमा पठाउनु हुँदैन, त्यसले कुनै परिणाम ल्याउँदैन भन्ने विवेक छैन। सचिव सरुवा गर्ने प्रणाली कस्तो बनाएको छौँ भने सम्बन्धित मन्त्रालयमा उपसचिव हुँदा, सहसचिव हुँदा, अफिसर हुँदा विज्ञता जहाँ हासिल गरिराखेका हुन्छ त्यही मन्त्रालयमा सचिव हुँदा उसलाई चाहिँ काम गर्न दियो भने त्यसको पोलिसी लेभलमा, त्यसको इम्प्लिमेन्टेसनमा प्रभाव पर्छ।
त्यसको आउटपुट राम्रो आउँछ।
तर हामी के गर्छौँ भने जिन्दगीभरि स्थानीय विकासमा भएको मान्छेलाई सचिव बनाएर गृहमा लिएर आउँछौँ, जिन्दगीभरि शिक्षामा भएको मान्छेलाई सचिव बनाएर गृहमा ल्याउँछौँ, होइन? केमिकल इन्जिनियरवालालाई सचिव बनाएर ल्याएर तपाईँको चाहिँ कानुनमा, सामान्य प्रशासनमा ल्याएर आउँछौँ, कानुनमा लिएर आउँछौँ, होइन? सचिव बनाउने जुन प्रोसेस छ हाम्रो जति अस्थिर छ, यसले गर्दा त के हुन्छ भने अब जस्तो यही मुख्य सचिवज्यूको पनि के भन्न सकिन्छ भने उहाँलाई सचिवबाट रिटायर हुनुको 2 दिन पहिले मुख्य सचिव बनाइयो, मुख्य सचिवको रेसमा चाहिँ उहाँ हुनु नै हुन्थेन। अहिले त बजारमा के आएको छ भने डोनरले, दाताले जसलाई उहाँलाई मुख्य सचिव बनाएको थियो उनीहरूले यो सबै कामकाज गर्न लगाए बिचमा भन्ने। अहिले मुख्य सचिव अरूले बनाइदिने भने
क्षमताले होइन। त्यसो भए
दुर्भाग्यपूर्ण चाहिँ हाम्रो के हो भन्नुहुन्छ भने त्यो कोर्समा सामेल भएका मान्छेहरू जसलाई पनि मुख्य सचिव बनाइदिन्छ कि बाहिर त्यस्तो हुँदैन। सचिवहरूमध्ये सबै मुख्य सचिव हुँदैन, सचिवहरूमध्ये काबिल सचिव, सचिवहरूमध्ये जो चाहिँ एकदम राष्ट्रहितको लागि दृढ छ, क्याबिनेटमा कति गोप्य कुराहरू हुन्छ, कति संवेदनशील हुन्छ, कति सुरक्षाका विषय हुन्छ। बिचौलियाहरूसँग बसेर करोडौँ डिल गर्ने मान्छेले राष्ट्रिय सुरक्षाको सूचनाहरू लिक गर्यो भने के हुन्छ, होइन? बिचौलियाहरूसँग बसेर करोडौँ डिल गर्ने, बिचौलियाको तर्फबाट प्रमुख सचिव मुख्य सचिव हुने कुरा, बिचौलियाको तर्फबाट कुनै मन्त्रालयको सचिव हुने कुरा, बिचौलियाको तर्फबाट राजदूत हुने कुरा हामीले जे बनाइराखेका छौँ, यसले के बुझिन्छ भने हामी अहिले पनि चाहिँ हामी आफ्नो प्रणालीलाई मजबुत बनाउने अवस्थामा छैनौँ, होइन? यो त अब बेला मौकामा यस्तो घटनाहरू बाहिर आउँछ, त्यसपछि त्यो बेला चर्चा गर्ने हुन्छ, अब नयाँ चाहिँ मुख्य सचिव हुन्छ। जस्तो यति त चेत्नु पर्यो नि, एउटा मुख्य सचिवलाई यस्तो भइसकेपछि अब आउने मुख्य
अब बन्ने ओके,
सचिव त अनुशासनमा काबिल हुनु पर्यो, भ्रष्टाचार विरोधी हुनु पर्यो, सुशासनमा चाहिँ अब्बल हुनु पर्यो। त्यो मान्छेले त चाहिँ नेपाल सरकारको शिर उँचो राखेर चाहिँ जानुपर्ने मान्छे चाहियो नि। अब आउने कस्तो पात्र ल्याएर आउँछ हेरौँ न। सरकारलाई चाहिँ त्यो चाहिँ च्यालेन्ज हो कम्तीमा, यसको जवाब चाहिँ उहाँहरूले दिनु प्लिज।
बाहिर आएको समाचार भनिदिउँ मैले, एकनारायण अर्याललाई मुख्य सचिव बनाउने दाउ।
अब क्याबिनेटले चाहिँ कसलाई विश्वास गर्छ? मेरो विचारमा भइरहेका सचिवहरूमध्ये सिनियर मोस्ट सचिवहरू, सिनियर सचिवहरूले नै त्यो योग्यता राख्छन् होला।
ओके, ठिक छ, खैर
क्याबिनेटले कसलाई बनाउँछ, क्याबिनेटले पनि केही शिक्षा सिकाओस्, त्यो चाहिँ हो यसबाट केही लेसन
अब क्याबिनेटले शिक्षा सिकाओस्। 3 वर्ष अगाडि अहिले यहाँ यो अवस्थामा आयो।
हो।
तपाईँले भन्नुभएको राष्ट्रियताको सवालमा, राष्ट्रिय सुरक्षाको सवालमा, विदेश नीतिको सवालमा, सबै चिजमा मन्त्री परिषदमा जुन निर्णय हुन्छ, जुन छलफल हुन्छ, त्यो बाहिर लिक भयो भने त त्यसलाई त्योभन्दा राम्रो कुरा त नराम्रो कुरा त केही पनि भएन।
बिचौलियासँग साँठगाँठ गर्ने मान्छे नेपाल सरकारको सबभन्दा टपमा बसेर निर्णयमा सामेल हुन्छ भने त्यो भनेको सिधै बिचौलियाले आफ्नो प्रतिनिधि चाहिँ नेपाल सरकारको निर्णय प्रक्रियामा सामेल गराउँछ।
अब
त्यसले पोलिसी करप्सन हुन्छ नि जुन
नेपाल सरकार भनेर सरकारको मातहतमा अहिले तपाईँहरू पनि जिम्मेवारीमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ,
मजाले। हाम्रो पार्टी सत्तामा छ, हामी पार्टीको नेता भए हुनाले हामी पनि सत्तारूढ पार्टीको नेता हो।
सत्तारूढ पार्टीको नेता, सरकार कसरी चलिराखेको छ, कस्तो छ सरकार, निर्णयहरू के गरेका छ, बुझ्नु भएको छ नि?
अनि होइन बुझी पनि रहेछौँ, हेरिरहेछौँ, सोधी पनि रहेछौँ, होइन? जस्तो हामी कहाँ चाहिँ समस्या के हो भन्नुहुन्छ भने सरकारलाई सरकार बनाउने कुरा भने हामीले धेरै समय दिनुपर्ने भयो कि। तपाईँले समाचारमा हेर्नुभयो भने अहिले पनि प्रदेशका सरकारहरूको बारेमा काहीँ मुद्दा चलिरहेछ, काहीँ क्याबिनेट विस्तार गर्दैछ, कुनै ठाउँमा चाहिँ क्याबिनेट विस्तार गरेर तिनको पोर्टफोलियो बाँडेको छैन। सुदूरपश्चिमतिर हेर्नुभयो भने पोर्टफोलियो बाँडेको छैन, पूर्वको सरकारको मुद्दा बाँकी छ, अरू बाँकी छ, होइन?
त्यहाँ त झन् म आउँछु, त्यहाँनिर आउँछु। मेरो ठ्याक्कै डाइरेक्ट प्रश्न म तपाईँलाई गरेँ,
हाम्रो जम्मा जम्मी समय केमा लाग्ने भयो भने सरकारको स्थायित्व दिन। अहिले पनि नेताहरूको सुन्नुभयो भने हुन्छ नि माथि, यो सरकार यति वर्ष चल्छ भनेर नेताहरूले भन्नुपर्छ। हाम्रो मूल केन्द्रित संसदमा के हुन्छ भने सरकार कति वर्ष चल्छ भन्ने हुन्छ। त्यस कारणले एउटा सरकारलाई चाहिँ आफ्नो आयु कति चलाउने भन्ने पनि समस्या हुन्छ। प्रधानमन्त्रीले पटक पटक भन्नुपर्छ हामी पुरा अवधि चल्छौँ है भन्नुपर्छ, हाम्रो पार्टीले पनि भनिदिनुपर्छ ए उहाँहरू पुरा चल्नुहुन्छ भन्नुपर्ने अवस्था छ। भनेको विश्वासको सङ्कट छ। उहाँहरूले थोरै केही सकारात्मक प्रयासहरू गर्नुभएको छ। सकारात्मक प्रयासहरू पनि के भयो भन्नुहुन्छ भने अहिले चाहिँ दिनानुदिनको दैनिक कामहरू त चाहिँ यो यसै चलिहाल्दो रहेछ। कहिलेकाहीँ तपाईँलाई म इमान्दारीपूर्वक भनौँ भने यो दैनिक अहिले हाम्रो जे चलिरहेछ यतिको त सरकार नभए पनि चल्छ। मलाई पर्सनल्ली भन्नुभयो भने यो जे चलिरहेछ नि, मानिलिनुहोस् भ्याकुम राखिदियो भने प्राइम मिनिस्टर नबनाएर मन्त्री नबनाए पनि यो चाहिँ चलिरहेको छ।
यतिको यो नियमित रूपमा चल्छ।
सरले आफ्नो काम गरिराख्नुहुन्छ, मैले आफ्नो काम गरिरहेको छु, व्यापार व्यवसायले गरिरहेको छ। सरकार भएको भनेको त अतिरिक्त सुरक्षा पाउनुपर्छ, अतिरिक्त सुविधा पाउनुपर्छ, मुलुक चाहिँ सिस्टममा चल्नुपर्छ, होइन? अहिले भइरहेको भनेको सरकार भएर तपाईँले चाहिँ जनताले आफ्नो जीवनमा केही चाहिँ फरक अनुभूति पाउनु पर्यो। दुःखको कुरा हामीले सरकारहरू फेरबदलमा पनि त्यो अनुभूति दिएको छैनौँ। जस्तो अनुभूति दिने केबाट हो? बजेटबाट हो, नीति कार्यक्रमबाट हो।
म आउँछु त्यसमा पनि। म पहिला नीति बजेट छ, पछिल्लो समय सरकारले गरेको निर्णय, विशेष गरेर राजदूतको विषय, नियुक्तिको विषय र एमालेबाट सिफारिस भएका सुशील प्याकुरेलको विषयले अहिले निकै चर्चा पाएको छ।
हजुर हजुर ए हजुर हजुर
उहाँले पदै अस्वीकार गर्नुभयो भनेको सल्लाह नै नगरिकन त्यत्तिकै राजदूत बनाउने, त्यो पनि विदेश नीतिको विषय, कूटनीतिको विषय केही ख्यालै नगरिकन जो मल्ला त्यसैलाई गोजीबाट निकालेर राजदूत बनाइदिने।
होइन, सुशील प्याकुरेलले भन्नुभएको कुराको त्यो स्टेटमेन्टको म चाहिँ कदर नै गर्छु। उहाँले मलाई मेरो रुचि योग्यता क्षमताभन्दा फरकको विषय भयो, म त्यस कारणले खान्न, मलाई सोधिएन भन्नुभयो उहाँले, होइन? कहिलेकाहीँ राज्यले त्यो चाहिँ यतिको मान्छेले गर्छ भन्ने विश्वास मानेर पनि गरे आउन सक्छ, होइन?
त्यस्तो पनि हुन्छ र भने।
होइन, कहिलेकाहीँ त्यो हुन्छ। तर मेरो अनुभवमा मैले राज्य व्यवस्था जे बुझ्छु, म चाहिँ के भन्न सक्छु भन्नुहुन्छ भने त्यो सुशील प्याकुरेलजीले भनेको कुराप्रति सम्मान गर्दै उहाँको स्टेटमेन्टलाई पदको लागि अहिले मारामार गर्ने ठाउँमा सरकारले दिएको पद म खान्न भन्ने अवस्था भनेको चाहिँ त्यो गजबकै कुरा हो। अहिले त पदको लागि मारामार हुन्छ नि, केही पदको रेसमा लागेन भने मान्छेले फोन गरेर मलाई भन्छ, मलाई होइन हजुर केही नियुक्ति खानु भएको छैन नि भन्छ हामीलाई। हेर्नुहोस् अहिले मैले चुनाव हारेँ, म चाहिँ तपाईँलाई भन्नुपर्दा म अर्को चुनाव नलड्दैछ भने म त केही पनि खान्न बिचमा। तर मान्छेले फोन गरेर के भन्छ भने खै त केही नियुक्ति सुक्ति खान पऱ्यो नि भन्छ। भनेको पद खाएन भने चाहिँ सामाजिक चेतना कस्तो छ भने पदको लागि मारामार गर्ने ठाउँमा सरकारले बनाएको राजदूत त्यो चाहिँ म हुन्न भनेर भन्ने कुरा उहाँको चाहिँ म व्यक्तिगत उहाँको चाहिँ त्यो स्पष्ट उहाँको दृष्टिकोणको लागि म चाहिँ कदर गर्छु। तर मेरो मैले पनि त्यही हेरेको थिएँ।
तपाईँहरूकै कोटामा परेको राजदूत फेरि।
तर मेरो चाहिँ अनुभव के हो भन्नुहुन्छ भने नेपालमा राजदूत बनाउने जस्तो कुरा नसोधेर हुन्छ जस्तो मलाई चाहिँ विश्वास लाग्दैन, कम्तीमा नसोधेर हुन्छ जस्तो। उहाँले कुन सन्दर्भमा भन्नुभयो होइन, अथवा उहाँको रुचि थियो कि थिएन, अथवा रुचि भएको ठाउँ पऱ्यो कि परेन, यद्यपि उहाँको स्टेटमेन्टलाई सम्मान गर्दै नेपालमा नसोधेर राजदूत हुन्छ होला जस्तो मलाई चाहिँ लाग्दैन, नम्बर एक। नम्बर दुई, तपाईँले भनेको जस्तो हामीले परम्परा के बनाएको छौँ भने सरकार फेरिपछि राजदूत फर्काउने परम्परा बनाएको छौँ। कूटनीतिक स्थायित्वको लागि विदेशमा नेपालको चाहिँ वैदेशिक सम्बन्ध सञ्चालन गर्नको लागि सरकार फेर्ने बित्तिकै राजदूत फेर्ने प्रणाली राम्रो होइन, होइन। डिप्लोमेसीको हिसाबले, नेपालको फरेन इन्ट्रेस्टको हिसाबले, हाम्रो चाहिँ विदेश वैदेशिक हितको हिसाबले, वैदेशिक सम्बन्धको हिसाबले चाहिँ राजदूत सरकारै पछि हाम्रो जस्तोमा 6 महिना 1 वर्षमा सरकार गइराख्ने, 6 महिना 1 वर्षमा राजदूत गइराख्ने, त्यसले खर्च पनि कस्तो आउँछ भने केटाकेटी बोक्नु पऱ्यो, लुगा बोक्नु पऱ्यो, नयाँ राजदूत जानु पऱ्यो, त्यहाँ चाहिँ डेरा सेटल गर्नु पऱ्यो, अलिअलि सम्बन्ध बनाएको हुन्छ, यता फर्किहाल्छ। अस्ति हामीले प्राइम मिनिस्टरको भिजिटको अघिल्लो दिन हामीले इन्डियाको राजदूत फिर्ता गऱ्यौँ, होइन र? त्यो चाहिँ कुटनीतिमा चाहिँ कच्चा कुरा हुन्छ, होइन। प्राइम मिनिस्टर भोलि त्यहाँ जाँदै हुनुहुन्थ्यो, त्यो प्राइम मिनिस्टरको अगाडि पछाडि लाग्ने मान्छे त चाहिन्छ नि त्यहाँ, नेपालको प्रतिनिधि भनेर त त्यही राजदूत हो। त्यसलाई हामीले पहिलो दिन त्यसलाई तानेर भोलिपल्ट हामी गयौँ, ए बाबा त्यो मान्छेलाई फर्काउनु पर्ने भए पनि प्राइम मिनिस्टर गएर फर्केर आइसकेपछि तपाईँलाई धन्यवाद छ, एक हप्तापछि तपाईँलाई तान्दैछौँ भन्न सकिन्थ्यो। यी चाहिँ हाम्रो कुटनीतिमा हामीले बनाएको चाहिँ फरेन पोलिसीमा स्थायित्व नहुनुको कारण हो, यो पटक पटक भएको छ। तर अब राजदूत कस्तो मान्छेहरू बनाइन्छ भन्नुभयो भने खास गरी राष्ट्रहित बुझेको, राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान गरेको, फरेन पोलिसी विदेश नीति बुझेको, सम्बन्धित देशसँग वैदेशिक सम्बन्ध कायम गर्न सक्ने, सरकारले ट्रस्ट गरेको मान्छे राजदूत हुनुपर्ने हो। राजदूतमा के हुन्छ भन्नुहुन्छ नारायणजी, हाम्रो सरकारले मात्रै मानेर हुँदैन, उताको सरकारलाई पनि एग्रीमो ल्याउनुपर्छ, सोध्नुपर्छ हाम्रो मान्छे तपाईँको देशमा पठाइदिएपछि त्यसले धान्ला कि नधान्ला भन्नुपर्छ। कतिपयको एग्रीमो आउँदैन उताबाट, यहाँबाट राजदूत बनाएको। राम कार्कीजीलाई भारतको लागि पहिले चाहिँ राजदूत नोमिनेट गरेको, एग्रीमो दिएन भारतले त्यो बेला, भनेको उसको पनि सहमति चाहिन्छ जुन देशमा पठाउनुपर्छ, त्यति ट्रस्ट गर्ने मान्छे चाहिन्छ भने पछिल्लो तपाईँले मलाई भन्नुहोस् त ल, 46 सालपछिको त हामी सबै कुरा बुझ्छौँ नि।
होइन,
46 सालपछि देशले बनाएको 5वटा कुनै राजदूत जसले चाहिँ पर देशको विदेश नीतिमा अहिलेसम्म योगदान गरिरहेको मान्छे तपाईँले पाउनुहुन्छ? 46 सालपछि त यो देशमा 500 भन्दा बढी राजदूत भए। त्यो कुनै 5जना राजदूतको तपाईँले मलाई नाम लिउँ भन्यो भने ती राजदूत तपाईँले चाहिँ यो मान्छेले देश हितमा काम गर्यो, विदेश नीतिमा काम गर्यो, यसको योगदान छ भनेर 5वटा मान्छे लिनुहुन्छ। मेन पावरको एजेन्ट, कुनै पार्टीको कार्यकर्ता, चुनाव हारेको मान्छे, बिचौलियाको मान्छे, विदेश गएर फर्केको मान्छे हामीले बनाएको। तपाईँले देख्नु भएको छ कुनै प्रोफेसरलाई हामीले राजदूत बनाएको? तपाईँलाई भन्यो भने पुरानो चाहिँ अहिले तपाईँ राजदूतको नाम लिनुहोस् कि भने तपाईँले भेषवार थाहा भन्नुहुन्छ। त्यो त तपाईँले मेरो पालाको होइन नि त, हाम्रो पिताजीहरूको पालाको हो, होइन र? हाम्रो पालाको राजदूत होइन, हाम्रो बाबुहरूको पालाको राजदूत। तर तपाईँले नाम लिँदा 4-5जना मान्छेको नाम लिनु पऱ्यो भने त तपाईँ अहिलेको मान्छे सम्झाउनुहुन्न। यो किन यस्तो भयो भनेपछि चाहिँ हामीले यो पछिल्लो चाहिँ तपाईँ 46 पछि भन्छु म त, बहुदलकालको अवधि र चाहिँ हामीले त्यो 62 63 पछिको 15-17 वर्षमा हामीले जस्ता जस्ता मान्छे राज कृषि विकासको अधिकृतलाई राजदूत बनाइयो, एउटा चाहिँ मेन पावर व्यवसायीलाई राजदूत बनाइयो, अर्को एउटा एयरलाइन्सको मालिकको छोरीलाई राजदूत बनाइयो। यो चाहिँ तपाईँको छ नि यो राजदूत। अहिले त म राजदूत भएँ भन्यो भने कसैले मान्छेले विश्वासै गर्दैन कि यसलाई पैसा दिएर भयो भन्ने हुन्छ। त्यस कारणले हामीले यो विशुद्ध जागिर खुवाउने प्रयोजनको लागि हामीले गरिरहेको छौँ, मान्छेहरूलाई जागिर खुवाउने प्रयोजनको लागि।
त्यसो होइन, जागिर खुवाउन पनि देश यदि नेताहरूले भन्नुहुन्छ, दलहरूले भन्नुहुन्छ हामी राष्ट्रियताप्रति एकदम दृढ छौँ, हाम्रो स्वाभिमानप्रति दृढ छौँ, हाम्रो विदेश नीतिप्रति हामी दृढ छौँ भन्दै गर्दा सरकार र पार्टीले जुन किसिमले नियुक्ति गर्छ, राजनीतिक नियुक्ति गर्छ, हचुवाको घरमा सोध्दै नसोधेर गरिने यस्ता नियुक्तिले देशको
मेरो अनुभव म तपाईँलाई मेरो अनुभव भन्छु नारायणजी, जुन देशको राजदूत भयो त्यो देशमा एकपटक पनि भ्रमण नगरेको मान्छे पनि राजदूत भएको छ। त्यो देशमा एकपटक पनि गएको छैन, भिजिट गरेको छैन, नम्बर एक। नम्बर दुई, केही मान्छेहरू राजदूत भइसकेपछि पासपोर्ट बनाएका मान्छे छन्। राजदूत भएपछि विदेश जानु पऱ्यो, त्यसपछि पासपोर्ट बनाएका मान्छे छन्।
त्योभन्दा पहिले तपाईँको आफ्नो देशबाट एक देश बाहिर पनि गएका मान्छे छैनन्, राजदूत भएर पासपोर्ट बनाएका मान्छे छन्। 63तिर सांसद भएर नागरिकता बनाएका साथीभाइ थिए। अहिले चाहिँ के छ भन्नुहुन्छ भने यस पासपोर्ट बनाएका, जुन देशको राजदूत भए त्यो देशको चाहिँ त्यो देशको नीति बुझेको, त्यो देशमा भिजिट गरेको, त्यो देशको एक तहमा सम्बन्ध भएको होइन कि त्यो देशमा राजदूत भइसकेपछि रातो पासपोर्ट लिएर सरकारी टोलीसहित पहिलोचोटि जाने मान्छेहरू राजदूत छन्।
राजदूत भएर पासपोर्ट बनाएका।
तिनले के गर्छन् भन्नुहोस्? तिनले केही नेसनल इन्ट्रेस्टमा केही दुई लाइन भन्छन्, तिनले त ओहदाको प्रमाणपत्र दिने, भोजहरूमा जाने, सहभागी हुने, छोराछोरीहरूलाई घुमाउने फिराउने होइन।
त्यसो भए अहिले पछिल्लो राजदूतको नियुक्तिको विषयलाई तपाईँले के भन्नुहुन्छ? एमालेको गल्ती हो, सरकारको गल्ती हो, के हो?
अहिले यो त चाहिँ तपाईँको सरकारको हामी सबैको गल्ती हो, सामेल भएका मान्छे सबैको गल्ती। मैले अहिले तपाईँलाई समग्र सिस्टम हामीले के डेभलप गरिरहेछौँ भन्छौँ, यो पनि त्यो सिस्टमभन्दा अपवाद होइन, यो अपवाद होइन, होइन र। म यसमा अझ तपाईँलाई एउटा कुरा एड के गर्छु भने यो राजदूतमा चाहिँ पुराना रिटायर ब्युरोक्राटहरू पठाउने कुरा छ नि। राजदूत र संवैधानिक आयोगमा अहिले रिटायर ब्युरोक्राटहरूले आफ्नो त्यो चाहिँ तपाईँको ऊ जस्तो ठान्छ कि तपाईँको चाहिँ आफ्नो रिटायर भइसकेपछि म के गर्ने भने मलाई राजदूत हालिदिनु न, अथवा चाहिँ मलाई त्यहाँ तपाईँको चाहिँ उसमा पठाइदिनु न। यो त्यही देश हो नारायणजी जुन देशले प्रधानमन्त्री भइसकेको मान्छे मातृका कोइरालालाई अमेरिकाको राजदूत बनाएर पठाएको देश हो। प्राइम मिनिस्टर भएपछि मातृका कोइराला यो देशको प्रधानमन्त्री भएपछि अमेरिकाका लागि नेपालको राजदूत भएर जानुभएको। यो त्यस्तो देश हो जसले देश आफ्नो देशको प्रधानमन्त्रीलाई, ल तपाईँले कल्पना गर्नुहोस्, देशको प्राइम मिनिस्टरलाई त्यो देशमा राजदूत बनाएपछि अमेरिकाले के बुझ्यो? नेपालले आफूसँगको सम्बन्धलाई यति टप प्राथमिकतामा राखेको छ कि पूर्व प्रधानमन्त्रीलाई एम्बासडर बनाएर पठाएको। त्यो त राज्यको प्रतिनिधि हो, सहसचिव सरहको जागिर खाने कुरा होइन। त्यति माथिको मान्छेलाई देशको प्राइम मिनिस्टर अमेरिकाको लागि राजदूत भएर आयो भनेपछि त्यो अमेरिकाले कसरी बुझ्छ भन्नुहोस् त? त्यहाँको प्रेसिडेन्टले प्राइम मिनिस्टरलाई भेटे जस्तो फिल गर्छ। यो त त्यस्तो देश हो नि। यो पञ्चायतमा बनाएका राजदूतहरूले आजसम्म फरेन पोलिसीमा काम गरिरहेछन्, तिनले योगदान गरिरहेछन्। देख्नुभयो नि त्यो भेषभार थापाहरू इपिजीको प्रतिवेदन चाहिँ उनीहरूले बनाइरहेको थिए, नेपाल भारत सम्बन्धमा अहिले पनि काम गरिरहेछन् उनीहरूले। ट्रस्ट गर्थ्यो मान्छेले, बेलायतमा हुने नेपाली राजदूतलाई चाहिँ तपाईँको मान्छेले ट्रस्ट गर्थ्यो, त्यहाँको चाहिँ बकिङम प्यालेसले ट्रस्ट गर्थ्यो। अहिले हेर्नु कुनै हाम्रो देशको राजदूतको कहीँ गणना हुन्छ? राजदूत बनाएर फर्केपछि यी मान्छे के जागिर खान्छन्? यो कार्यकर्ताको जागिर खाने हो। र लिडरसिपको एउटा समस्या के हो भने जुनसुकै मान्छेलाई जुनसुकै पद दिने ठाउँ भने हाम्रै हो। हेर्नुहोस् है नानी, अन्त हुँदैन।
क्षमता योग्यता हेर्ने होइन,
मलाई ल्याएर सञ्चार माध्यममा राख्नु भने म सक्दिनँ नि। मलाई ल्याएर तपाईँ यो कार्यक्रम चलाउनुहोस् भनेर तपाईँको ठाउँमा राख्ने, तपाईँलाई लिएर चाहिँ न्यायपालिकाको ठाउँमा राख्ने सक्नुहुन्न नि। तपाईँको विशेषज्ञता त यो क्षेत्रमा हो नि, मेरो विशेषज्ञता अर्को क्षेत्रमा हो। दुर्भाग्यपूर्ण हामी जो जो प्रधानमन्त्री भए पनि, जो मन्त्री भए पनि, हामी सांसद भए पनि भोलि त्यो चाहिँ के छैन भन्नुहुन्छ भने हामीले सम्बन्धित क्षेत्रमा यो प्लानिङ कमिसन भन्ने छ एउटा योजना आयोग भन्ने, त्यो योजना आयोगमा नारायणजी प्लानिङ बुझ्दै नबुझेको के हामी जिस्काउँछौँ कहिलेकाहीँ, कमिसनसम्म बुझेको, कमिसन पनि आयोगवाला कमिसन होइन कि अर्को कमिसन, अरू कमिसनसम्म बुझेको, प्लानिङको बारेमा बुझ्दै नबुझेको कार्यकर्ताहरूलाई तपाईँले पहिले हेर्नुभयो भने योजना आयोगको उपाध्यक्ष प्रधानमन्त्री अध्यक्ष हुन्छ, त्यसको उपाध्यक्ष।
अर्को कमिसन। देश बनेन, देश बनेन, देश बनेन, देश बनेन बारम्बार भन्ने, खतम भयो खतम भयो भन्ने, right man in right place जुन यो शब्द छ नि, यो किन गर्न सक्दैनन् दलले, नेताहरूले?
एक्ज्याक्टली नारायणजी, हो, प्लानिङ कमिसन भनेको प्रधानमन्त्रीको अध्यक्ष प्रधानमन्त्री हुन्छ, उपाध्यक्ष चाहिँ योजना आयोगको उपाध्यक्ष हुन्छ कार्यकारी, प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठक हो। त्यो त्यति पावरफुल पोजिसन हो नि। त्यस्तो ठाउँमा हामी जस्तो मान्छेहरू ल्याइरहेछौँ, त्यसको सदस्य त तपाईँ चिन्नुहुन्छ, तपाईँ चिन्नुहुन्न होला, म पनि चिन्दिनँ ती मान्छेहरू। को आएर को देशको योजनामा विकासमा काम गरेका मान्छे होइन कि को आएर सदस्य भएर गइसकेका हुन्छ।
नामै नसुनेको मान्छे आउँछ।
परार साल एउटा 5-7 वर्ष अगाडि मैले सम्झन्छु, एकजना प्रोफेसर डाक्टरलाई चाहिँ हामीले एप्रोच गऱ्यौँ। मैले चाहिँ गएर भने कि तपाईँ चाहिँ प्लानिङ कमिसनको सदस्य बन्नु पऱ्यो केन्द्रमा। मैले चाहिँ सत्तारूढ पार्टीको तर्फबाट उहाँलाई चाहिँ कुरा गरौँ न भनेर गएको, तपाईँ प्लानिङ कमिसनको सदस्य बन्नु पऱ्यो भनेको एकजना प्रोफेसरलाई। उहाँले के भन्नुभयो भने त्यहाँ 10 वर्ष अगाडि मेरो विद्यार्थी गएर भइसक्यो, म त्यो भएर हुन्न बाबु भन्नुभयो। त्यहाँ मेरो विद्यार्थी गएर भइसक्यो पहिले
ओके,
प्लानिङ कमिसनमा चाहिँ। त्यो त चाहिँ तपाईँको प्रोफेसरले भन्दा विद्यार्थी पहिले गएर नियुक्ति खाइसक्यो, त्यो त कुन पार्टीको कार्यकर्ता थियो त्यसले लिएर नियुक्ति खाइसक्यो। हेर्नुहोस् भनेको यति महत्त्वपूर्ण इन्स्टिट्युसनहरूलाई। त्यही भएर अहिले प्लानिङ कमिसनले योजना बनाउँदैन नारायणजी, अहिले योजना मन्त्रीहरूले लिस्टबाट हाल्ने हो। जस्तो मेरो जिल्लामा विकास हुँदैन, अहिले तपाईँले भन्नुभयो भने मेरो जिल्लामा विकास हुँदैन, मेरो जिल्लाको अहिले जसले जितेर आएछन् ती साथीहरूको एप्रोच पुग्दैन, म जितेर आएँ भने म मन्त्री भइनँ भने म पनि विकास लिन सक्दिनँ। अब जिल्लामा विकास लिनलाई के गर्नुपर्छ भने जनताले पनि के भन्छ भने सांसद हुने भए जिताउँदैन, मन्त्री हुने ग्यारेन्टी भए जिताउँछ भन्छ, किनभने मन्त्री भएपछि विकास लिन्छ।
जस्तो अघिल्लो पटक अर्थमन्त्री नुवाकोटतिर हुनुहुन्थ्यो, पैसाभरि नुवाकोटतिर गयो। यो पटक अर्थमन्त्री रोल्पातिर हुनुहुन्छ, पैसाभरि त्यता गयो। दैलेखमा विकास गर्नुपर्ने हो भने त म अर्थमन्त्री हुनु पर्यो, म भएको बेला पैसा त्यता जान्छ भनेको योजनाबद्ध विकास हुन्थ्यो भने यदि चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ नेपालमा चाहिँ तात्कालीन योजनाहरू यी हुन्, दीर्घकालीन योजनाहरू यो हुन्, सङ्घीय सरकारले गर्ने योजनाहरू यो, प्राथमिकता यो भनेर एउटा पोलिसी हामीले एडप्ट गर्न सकेको भए, प्लानिङ कमिसनले काम गरेको भए यस्तो व्यक्तिले योजना हाल्नुपर्ने अवस्था हुन्थेन।
त्यो एउटा पाटो। अब योजनाको एउटा पाटो भयो भनेको राजनीतिक गल्ती भनौँ यसलाई, सुझबुझ नभएको भनौँ अथवा काँचो कचिलो भनौँ राजदूतको विषय।
होइन, राजदूतको विषय हामीले जस्तो परम्परा बनाइराखेका छौँ त्यसले चाहिँ के हुन्छ भने त्यो परम्परा हामीले अहिले पनि सुधार गर्न सकेनौँ। त्यसले चाहिँ के हुन्छ भने यद्यपि केही मान्छेहरू यसमा चाहिँ राम्रा गतिला मान्छेहरू पनि छन्, पाका मान्छेहरू पनि छन्, त्यसले चाहिँ के हुन्छ भने नेपालको वैदेशिक सम्बन्ध जुन गतिमा चाहिँ कमजोर बन्दै गएको छ त्यो चाहिँ थप कमजोर हुन्छ। यिनीहरूले सुदृढ बनाउन, वैदेशिक सम्बन्ध सुदृढ बनाउन चाहिँ सक्दैन। जस्तो म तपाईँलाई भन्छु, यसैमा भारतको राजदूतमा हामीले एकजना चाहिँ मुख्य सचिवलाई, पहिलेको मुख्य सचिवलाई भारतको राजदूत बनाएको छौँ।
लोकदर्शन रेग्मी,
यद्यपि उहाँको चाहिँ सरकारको मुख्य सचिव हुनुभयो, टप ब्युरोक्राट हो, त्यसमा प्रश्न भएन। तर नेपाल भारत सम्बन्ध अहिले जुन चाहिँ अवस्थामा छ त्यो अवस्था थप सुधार गर्न नेपाल भारत सम्बन्धमा एउटा परिपक्व कूटनीतिज्ञलाई पठाउनुपर्छ। त्यो भनेको कुनै एउटा परिपक्व स्तरको लिडरलाई पठाए पनि हुन्थ्यो, मन्त्री भइसकेको मान्छेलाई, सके फरेन मिनिस्टर भइसकेका मान्छेलाई पठाएको भए पनि हुन्थ्यो, सके एउटा कुनै पुरानो प्रोफेसरलाई पठाएको भए पनि हुन्थ्यो। अघिल्लोचोटि पनि एउटा वरिष्ठ राजनीतिज्ञ नीलाम्बर आचार्य चाहिँ भारतको राजदूत हुनुहुन्थ्यो, नेपालको एउटा वरिष्ठ राजनीतिज्ञ, सिनियर मान्छे होइन, एउटा चाहिँ सिनियर मान्छे जसले चाहिँ नेपाल भारत सम्बन्धलाई लिगमा लिएर आउन सकोस्। अहिले सब पाका मान्छेहरू, वरिष्ठ मान्छेहरू, त्यसले चाहिँ केही अप्रोच राख्ने मान्छेहरू हुनुभएको थियो।
दिलीप कुमार उपाध्याय हुनुभयो,
त्यत्तिको मान्छेहरूलाई पठाउँदाखेरि
डाक्टर वंशीधर मिश्र हुनुभयो बङ्गलादेशका लागि,
रिटायर ब्युरोक्राट पठाउनुभन्दा ब्युरोक्रेसीमा पनि रिटायर सचिवहरू पठाउनु पऱ्यो भने पनि अरू दिग्गज सचिवहरू पनि छन्। दिग्गज सचिवहरू जुन चाहिँ राजनीतिको सिनमा कम आउँछन्, नियुक्ति खोज्न जाँदैनन् ती मान्छेहरू। कहिलेकाहीँ हामीसँग मर्निङ वाकमा भेटिन्छन्, कहिलेकाहीँ गफगाफ हुन्छ होइन, नेपालको फरेन पोलिसीमा बस्छ, त्यस्तो मान्छे पठाउनु पर्थ्यो। जस्तो प्राथमिकता के हो अहिले भारत नेपाल सम्बन्धलाई कहाँनिर पुर्याउनु पर्ने हो, छिमेकको सम्बन्धलाई राजदूत त्यो स्तरको चाहिन्थ्यो होइन र।
अमेरिकाका लागि त्यही पूर्व सचिवै।
अमेरिकाको लागि राजदूतको सन्दर्भमा पनि अहिले हामी एमसिसीमा प्रवेश गरेका छौँ। अमेरिकाको चाहिँ इन्डो पेसिफिक क्षेत्रमा इन्ट्रेस्टहरू बढेको छ। नेपाल चाहिँ उनीहरूको एकदम हेर्नुभयो भने महिना महिनामा एउटा दुईवटा डेलिगेसन अमेरिकाबाट आइरहेको छ। अमेरिकाको राजदूत पनि टप डिप्लोमेट चाहिन्छ नेपालबाट, जसले चाहिँ नेपालको इन्ट्रेस्ट यो भन्न सकोस्, जसले चाहिँ। त्यस कारणले हामीले पठाइरहेका मान्छेहरू केही औसत मान्छेहरू चाहिँ पठाइराखेका छौँ।
किन त्यस्तो गरे त तपाईँहरू?
त्यही मैले पर्सनल्ली यसो हो नि तपाईँको जस्तो त्यो चाहिँ मैले मेरो व्यक्तिगत विचार हो, मैले मेरो व्यक्तिगत विचार राखेँ।
भाग त तपाईँहरूकै परेको थियो, तर तपाईँको पार्टीले त गरेन त त्यति पनि।
प्रधानमन्त्रीले होइन पार्टी च्यानलमा मैले त पार्टीलाई सुझाव दिने ठाउँमा त म सुझाव दिने मान्छे न हो। प्रधानमन्त्रीले ट्रस्ट गर्नुभयो, पार्टीको गठबन्धनका नेताहरूले ट्रस्ट गर्नुभयो, यतिको मान्छेले धान्छ भन्नुभयो। पर्सनली मैले ट्रस्ट नगरे भने मैले यतिको मान्छेभन्दा बेटर मान्छे पठाउन सकिन्थ्यो जसले चाहिँ सम्बन्धलाई लिगमा लिएर आउन सकिन्थ्यो, त्यो चाहिँ सकिएन। हालाकि यसमा केही मान्छेहरू राम्रा छन्, उनीहरूलाई हेर्नुपर्छ। जस्तो अगाडि पनि एकजना चाहिँ तपाईँको बेलायतमा चाहिँ एकजना आचार्यजी हुनुहुन्थ्यो, ब्युरोक्रेसीबाटै जानुभयो, फरेन उसबाट जानुभयो। उहाँ हुँदा चाहिँ सम्बन्ध चाहिँ नेपाल बेलायत सम्बन्ध चाहिँ नेपाल बेलायत सम्बन्धमा चाहिँ नेपालको राजदूतको गणना हुन्थ्यो, त्यहाँ गणना हुन्थ्यो उहाँको होइन।
मधुरमण आचार्य।
आचार्यजी मधुरमणजी। केही मान्छेहरू ब्युरोक्रेसीबाट गएका मान्छेहरू पनि अब्बल छन् होइन र। छिमेकी इन्डियालाई हेर्नुहोस् त, बीजेपीमा यति धेरै नेताहरू छन्, सिनियर मोस्ट नेताहरू छन्, तर मोदीले अहिले हेर्नु भने मोदीले तेस्रो कार्यकालसम्म पनि विदेश मन्त्री कसलाई बनाएको छ? विदेश सचिवलाई बनाएको छ। पहिले इन्डियाको विदेश नीति सबभन्दा प्रखर रूपमा राख्न जयशङ्करले सक्छ भनेर चाहिँ प्रधानमन्त्री बनाएको हो नि विदेश मन्त्री होइन र। हाम्रो त मन्त्री भागभन्डा बस्दा अहिले तपाईँलाई विदेश भन्छ, नमिले गृह भन्छ, त्यसपछि नमिले ऊ भन्छौँ नि हामी। वास्तविक रूपमा चाहिँ अहिले मान्छेले भन्छ नि सिस्टममा चाहिँ हामी जान मानेकै छैनौँ, हामी गइरहेको छैनौँ, अथवा हाम्रो कामले चाहिँ तपाईँको सङ्गतितिर होइन कि विसङ्गतितिर गइरहेछ।
ओके, अब त्यसो भए अहिले सत्तामा तपाईँहरू हुनुहुन्छ, फागुन 21 पति ट्विस्ट भयो, अहिलेको समीकरणले अहिलेको सरकारले बजेट पनि ल्यायो।
हजुर
म केन्द्रको कुरा गर्दैछु, तपाईँहरूले असहमति जनाउनु भयो,
हजुर, बजेटको केही कुरामा
सांसदहरूले आलोचना पनि गरे,
गर्नुहोस् नै भनियो हाम्रो संसदीय दलमा।
किन गरे?
यस्तो बजेटको चाहिँ मूल सिद्धान्तमा बजेट चाहिँ पास गर्ने कुरामा केही समस्या भएन, तर बजेट चाहिँ हामीले यसलाई बजेट चाहिँ योभन्दा राम्रो बनाउन सकिन्थ्यो। एउटा मैले अघि सुरुमा भनेको नेता केन्द्रित नबनाउन सकिन्थ्यो।
हाम्रो पार्टीबाट गएका मन्त्रीले पनि गरे, अरू मन्त्रीहरूले पनि गरे। मैले अघि आफ्नै उदाहरण दिएर भने अब मेरो जिल्ला विकास गर्नु पनि म मन्त्री हुनुपर्ने व्यवस्था भयो। त्यो व्यवस्थाबाट हाम्रा साथीभाइहरू पनि अछुतो रहेनन्। दोस्रो कुरा, बजेटलाई हाम्रो अवस्था कस्तो छ भने नारायणजी, अहिले 18% पुँजीगत खर्च हो। त्यो भनेको 100 रुपियाँमा 18 रुपियाँ विकास खर्च हो। 18 रुपियाँमा पनि आन्तरिक ऋण र बाह्य ऋण उठाएपछि म चाहिँ घाटा बजेट हो। त्यो भनेको चाहिँ आन्तरिक ऋण र बाह्य ऋण लिएर नेपालका बैङ्कहरूसँग पैसा छ, सरकार पनि अब बैङ्कसँग पैसा लिने हो। सरकारले ब्याङ्कसँग पैसा लियो भने तपाईँले मैले पैसा ऋण लिन पाउँदैनौँ भोलि। सरकारले नै ऋण उठाउन थाल्यो भने नेपालको आन्तरिक बजार भने आइयो। बाह्य केही विदेशी दाताहरूले गरेको कमिटमेन्टमा यो वर्षमा म यति पैसा लिन्छु भन्ने हो। हालाकि कमिटमेन्ट जति पैसा लिन सकिँदैन, हाम्रो क्रय शक्ति पनि छैन। त्यस कारणले 100 रुपियाँमा 18 रुपियाँ विकास गर्ने ठाउँमा त्यसमध्ये हामीसँग भएको पैसा 8 रुपियाँ हो, 10 रुपियाँ चाहिँ ऋण छ। त्यो 8 रुपियाँमा 8 रुपियाँ खर्च भइदिएको भए त राम्रो हुन्थ्यो, त्यो 8 रुपियाँ पनि खर्च हुँदैन, 8% पनि खर्च हुँदैन। त्यस कारणले बजेट चाहिँ तपाईँको यो अङ्कमा तालिकामा हुन्छ नि, अहिले सामाजिक सञ्जालमा हेर्नुभयो भने कुनै नेताको क्षेत्रमा यति पर्यो भन्छौँ नि, त्यो बजेटको 20% पनि बजेट कार्यान्वयन हुँदैन त्यो क्षेत्रमा। त्यो चाहिँ फिजिबिलिटी सम्भाव्यता गर्नुपर्छ, डिपिआर गर्नुपर्छ, त्यसपछि लिएर हजुर डिपिआर गर्नुपर्छ, त्यसपछि लिएर क्रय शक्ति बजेट खर्च गर्ने मेकानिजम हाम्रो नभएको कारणले, क्रय शक्ति नभएको कारणले हालेको पैसा चाहिँ 3 अर्ब एउटा चाहिँ आयोजनामा छुट्याइदियौँ भने त्यसमा यो आर्थिक वर्षमा खर्च हुन्छ 5 करोड।
हाम्रो परम्परागतै कुरा हो नि त यो त।
के गरेको भने डिपिआर गर्न अरू त केही पनि हुँदैन। त्यस कारणले जे बजेट छ त्यो बजेट पनि खर्च हुँदैन। हामीले खर्च गर्ने क्षमता वृद्धि गरेका छैनौँ। क्षमता वृद्धि गर्नलाई खर्च गर्ने त क्षमता वृद्धि कस्तो गऱ्यौँ भने त्यो व्यक्तिगत रूपमा सबैले लिने क्षमता वृद्धि त गऱ्यौँ, राज्यको स्टेट मेकानिजम बनाएर विकास निर्माण गर्ने कुरा चाहिँ गरेनौँ। नम्बर 1। नम्बर 2, हामीले चाहिँ प्रतिफल दिने योजनाहरू छुट्याएको छैनौँ, रिटर्न दिने कि राज्यको अर्बौँ पैसा चाहिँ पोखिसकेपछि त्यसले चाहिँ प्रतिफल दिनु पर्यो। ठुला आयोजनाहरूमा हालेको पैसा चाहिँ फर्कन सकेका छैन रिटर्न। जस्तो चाहिँ मध्य पहाडीको हामीले बाटो बनायौँ, बाटो ब्ल्याक टप भइसकेको छ, त्यहाँ हेर्नुभयो भने 10वटा 20वटा गाडी पनि चल्दैन, त्यसले प्रतिफल रिटर्न दिने भएन। किन पहाडी क्षेत्रको चाहिँ युवाहरू फ्लाइनले गर्दाखेरि पहाडी क्षेत्रको गतिविधि सबै ठप्प भइसक्यो। त्यति ब्ल्याक टप बाटो छ, अर्बौँ खर्च गरेको छ, दिनभरिमा 3टा बोलेरो आउँछ हेर्नुहोस्, त्यो पनि एक दुईवटा चाहिँ तपाईँको चाहिँ त्यो भोज खान गएको टोली हुन्छ, गाडी हिँड्दैन पूर्व पश्चिम, त्यो बाटोमा हिँड्छु। अब दुईवटा ठुला एयरपोर्टहरू पोखरा र चाहिँ भैरवामा हामीले त्यत्रो पैसा लगानी गरेका छौँ, त्यो एयरपोर्टहरू हामीले सञ्चालन गर्न सकेका छैनौँ। त्यस कारणले ठुला प्रकृतिका राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ बनाउन नसक्नु, बनाइसकेपछि पनि त्यसलाई सञ्चालन गर्न नसक्नु, टुक्रे आयोजनाहरूमा बजेट हाल्नु त्यो कार्यान्वयन नहुनु। त्यस कारणले मलाई त के लागिरहेछ भन्नुहुन्छ भने यो 100 रुपियाँमा 18 रुपियाँ पुँजीगत खर्च जुन छ यो पनि खर्च हुँदैन।
नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दै गर्दा तपाईँहरूको सल्लाह बिना गरेको हो र सरकारले?
यस्तो हुन्छ, जस्तो सरकारमा भइरहेका मान्छेहरूको सरसल्लाह त भइ नै हाल्छ कि, सरसल्लाह जस्तो नि सरसल्लाह भइ नै होइन, सरसल्लाह भइ नै हाल्छ, सरसल्लाह भइ नै हाल्छ।
अनि भएन, छलफल गरिएन, बजेट कमजोरी भयो भनेर कसरी भने त?
तर चाहिँ के भएको हो भन्नुहुन्छ भने हाम्रो कन्सर्न भनेको बजेट चाहिँ बढी माओवादीतिर ढल्क्यो भन्ने कन्सर्न मात्रै हो। बजेट माओवादीतिर ढल्क्यो, बजेटमा चाहिँ सकभर राष्ट्रिय स्तरको सबैको सन्तुलन हुनुपर्छ देशको प्राथमिकताको, त्यो नभए पनि कम्तीमा सत्ता गठबन्धनको सन्तुलन त हुनुपर्छ बजेटमा। त्यो चाहिँ सन्तुलन भएन भन्ने सन्दर्भमा चाहिँ हामीले हाम्रो दलले प्रश्न उठाएको हो। बजेट ढल्क्यो
कतै राजनीतिक रणनीति खेलेको त होइन एमाले भन्ने प्रश्न छ कि जिम्मेवारी चाहिँ सरकारले गरेका कामका कार्यकारीको भूमिका माओवादीको पक्षमा हुँदाखेरि एमाले चाहिँ त्यसको जिम्मेवारी लिन नखोजेको हो कि नचाहेको हो कि?
त्यस्तो होइन। हामीले चाहिँ जस्तो तपाईँको चाहिँ महत्त्वपूर्ण मन्त्रालय त उहाँहरूलाई दियौँ नि, ट्रस्ट गरेरै दिया हो, बजेट तपाईँहरूले बनाउनु। हामीले प्राइम मिनिस्टर दिँदा अर्थमन्त्री पहिलेको जस्तो मागेनौँ नि, महत्त्वपूर्ण मन्त्रालय उहाँहरूलाई दियौँ, त्यो भनेको चाहिँ बजेट तपाईँहरू बनाउनुहोस् भनेर विश्वास गरेरै दिएको हो। अहिले पनि यी आलोचनात्मक कुराहरू हुन्, यो विरोध होइन, आलोचनात्मक कुराहरू हुन्, यसमा केही रचनात्मक कन्स्ट्रक्टिभ योगदान गर्न सकिन्छ कि भनेर हो। मैले समग्र प्रोसेसमा तपाईँलाई भन्दा चाहिँ समग्र प्रोसेसमा हाम्रो चाहिँ जस्तो नीति बनाए अनुसार चाहिँ हामी बजेट बनाइराखेका छैनौँ, बजेट बनाए अनुसार बजेटको सिद्धान्त प्राथमिकता बनाए अनुसार चाहिँ कार्यक्रमहरू हालेका छैनौँ। कार्यक्रमहरू परिसकेपछि भोलि कार्यान्वयनमा पनि त्योभन्दा पनि हामी चाहिँ धेरै टाढा भड्कन्छौँ। यो हाम्रो संस्थागत र संरचनागत समस्या हो।
मानिसहरूले के भने भने एमाले विरोध गरिसकेपछि सरकारको आयु छोटियो।
सरकारको त म तपाईँलाई भन्छु कि सरकारको आयु त चाहिँ तपाईँको त्यो प्रधानमन्त्रीको कन्फिडेन्ट हेरेपछि पनि थाहा हुन्छ होइन, प्रधानमन्त्रीको राम्रो कन्फिडेन्स छ होइन र, दिनदिनै हेर्नुभयो भने। फेरि प्रधानमन्त्री चाहिँ आफ्नो संसदीय दलमा उहाँहरू चाहिँ अहिले संसदको सङ्ख्यामा प्रधानमन्त्री यति सजिलो अवस्थामा हुनुहुन्छ, उहाँलाई जुन सङ्ख्या प्राप्त भएको छ त्यो सङ्ख्या जता जाँदा पनि सरकार बन्नेछ होइन र। त्यो भएपछि उहाँलाई हामीले नै समर्थन गरिसकेका छौँ त 5 वर्ष हामी गरिरहेको छौँ नि त, गरिदिन्छौँ।
ए 5 वर्ष गर्नुहुन्छ तपाईँहरू? होइन, उहाँले के भन्नुभएको छ भने अनेक उपाय अपनाएर पनि म 5 वर्ष सरकारको नेतृत्व गर्छु, भनेर भन्नुभएको छ।
अहिले
त उपाय भनेको के हो? तपाईँहरूले कि त समर्थन गर्नु पर्यो
अहिले एमालेको चाहिँ दाबी नै छैन, बाँकी आधा आधा अवधि भन्ने पनि दाबी छैन। सरकारले राम्रो काम गरिराखेसम्म प्रधानमन्त्री प्रचण्डलाई बनाइराख्ने, त्यो भनेको म सङ्ख्या र उहाँको अवस्था जे देख्दैछु त्यसले चाहिँ उहाँ बाँकी 4 वर्ष नै चाहिँ 84सम्म प्रचण्ड नै जानुहुन्छ जस्तो मलाई लाग्छ।
भनेको तपाईँहरूले त्यहाँ सपोर्ट गरिराख्नुहुन्छ, त्यसो भए एमाले सपोर्ट गर्छ,
गरिराख्नु पऱ्यो नि, नगरे त उहाँ काङ्ग्रेससँग गइहाल्नुहुन्छ त, अनि चाहिँ आफ्नो सरकार किन छोड्ने त?
छोड्न पनि भएन
छोड्नु भएन नि, होइन र?
भनेको 5 वर्ष तपाईँहरूले चाहिँ
संसदीय मलाई त्यस्तो लाग्छ। मलाई के लाग्छ भने प्रचण्ड चाहिँ राम्रा काम भइराख्यो भने, राम्रा काम भएनन् भने त काँध फेर्नुपर्छ। हेर्नुहोस्, नेसनल इन्ट्रेस्टमा कामहरू भएनन्, सुशासनका क्षेत्रमा भएनन्, बाहिरबाट प्रश्न उठ्यो भने त काँध फेर्नुपर्छ। तर म सामान्यतया हाम्रो अङ्कगणित र हाम्रो राजनीतिको अभ्यास जे देख्दैछु यसले प्रचण्ड चाहिँ 84सम्म जानुहुन्छ होला जस्तो लाग्छ। र प्रचण्डको त्यो अन्तिम पनि हो, यो अन्तिम पनि हो, 84सम्म जानुहुन्छ होला त्यस्तो लाग्छ मलाई।
ओके,
किनभने हाम्रो नेताहरूले कहीँ दाबी गरेको देख्नु भएको छ र छैन नि, हाम्रो महासचिवले भनिराख्नु भएको छ, अध्यक्षले भनिराख्नु भएको छ।
त्यसो भए तपाईँहरू मिसन 84, मिसन ग्रास रुट, मध्य पहाडी लोकमार्ग जसरी हिँड्नुभयो र एक्कासी ट्विस्ट गरेर फागुन 21मा तपाईँहरू आउनुभयो होइन?
हजुर,
पुस 10मा त गइसक्नु भएको थियो, फेरि तपाईँहरू एक्लो हुने भयो।
प्रधानमन्त्री आएपछि हामीले सहयोग गरेको।
पर्खनुहोस् न। अब त्यसो भए यो मिसन 84 तपाईँहरू जुन गर्दै हुनुहुन्छ, यो मिसन 84को रणनीति अन्तर्गतको यो सरकारको सहभागिता हो तपाईँहरूको?
माओवादी एमालेको बिचमा केही अविश्वासका कुराहरू छन् होइन सहकार्यमा, किनभने विगतमा पार्टी विभाजन भएको कारणले गर्दा ठुल्ठुलो स्तरको चाहिँ विभाजन भयो भने ठुल्ठुलो दरारहरू छ, ठुल्ठुलो अविश्वासहरू छ। सत्ता सहकार्यको कारणले गर्दाखेरि चाहिँ त्यो अविश्वासहरू विश्वासमा कसरी पैदा भएर जान्छ त्यो आधारमा मोर्चाबन्दी, पार्टी एकता जस्ता कुराहरू पछि हुनसक्छ। अहिले म चाहिँ त्यसको गुन्जाइस कम देखिरहेको छु। अहिले चाहिँ मोर्चाबन्दीकै गुन्जाइस देखिराखेको छु चुनावसम्म। पुष्पकमल दाहालको समस्या भनेको अब उहाँ एक्लै चुनाव लड्नुहुन्न होइन र, कि हामीले उहाँलाई साथ दिनुपर्छ कि हामीभन्दा बाहिर गइहाल्नुहुन्छ होइन र। त्यो भएर एउटा न एउटासँग साथ लिएरै लड्नुहुन्छ। त्यो हुँदा चाहिँ जस्तो कहिलेकाहीँ झल्याकझुलुक वामपन्थी एकताको कुराहरू आउँछ नि, त्यो चाहिँ विश्वास माओवादीको बिचमा भएको चाहिँ माओवादी एमाले बिचमा भएको जुन चाहिँ विश्वासको सङ्कट छ त्यो क्रमशः विश्वासमा गयो भने चाहिँ त्यो मोर्चाबन्दीतिर हुँदै एकतातिर जान सक्छ। तर विगतमा भए जस्तो त्यति सजिलो गरी एकता चाहिँ हुने सम्भावना म चाहिँ देख्दिनँ।
अब त्यसो भए अहिले जुन तपाईँहरूले मिसन 84 एमालेलाई बहुमत जुन भाषा प्रयोग गरिराख्नु भएको छ, माओवादी र रासोपालाई सरकारमै सहभागी गराइराख्ने, 5 वर्ष समर्थन गर्ने, कङ्ग्रेसलाई विपक्षमा राखेर अनि उसलाई पनि खुइल्याइदिने र आफू चाहिँ बहुमत प्राप्त गर्ने यो रणनीति हो।
हामीले चाहिँ काङ्ग्रेस र एमालेको सरकार बनाउन पनि पहिले प्रयास गऱ्यौँ, हामीले त्यो प्रयास गरे हो। अब सिधासिधा कुरा के भन्नुहुन्छ भने काङ्ग्रेस र एमाले मुख्य प्रतिस्पर्धी भए हुनाले सँगै सरकारमा बन्ने वातावरण हुँदैन। काङ्ग्रेस सत्तामा भयो भने एमाले बाहिर हुनुपर्छ, एमाले बाहिर भयो भने के अरे एमाले सत्तामा भयो भने काङ्ग्रेस बाहिर हुनुपर्छ। अहिले घटनाक्रम के देखिँदैछ भने चाहिँ हामी सत्तामा भएपछि काङ्ग्रेस बाहिर बस्नुपर्ने हो, त्यही नै देखिँदैछ। त्यस कारणले प्रधानमन्त्रीले थेग्नु भएसम्म हाम्रो त समर्थन रहन्छ। प्रधानमन्त्रीलाई पुरै विश्वास गर्नु पर्यो।
भनेको तपाईँहरूको टार्गेट मिसन 84 बहुमत हो,
84 सालमा एमाले बहुमत लिएर आउनु पर्यो, किनभने एउटा स्पष्ट बहुमत
सिङ्गल कि प्रचण्डलाई पनि सँगै लिएर गएर 74को घटना सम्झिँदाखेरि
त्यो त त्यसको मैले तपाईँलाई पहिले जवाब दिएँ। त्यसको पहिले जवाब के दिएँ भने माओवादी एमाले बिचको चाहिँ विश्वास कसरी बढ्दै जान्छ, माओवादीले विश्वसनीयता कसरी कायम गर्दै जान्छ त्यसमा भर पर्छ। तर प्रचण्ड पहिलेभन्दा सकारात्मक वातावरण भइरहेछ।
अहिले के भइरहेको छ फागुन 21 गतेपछि?
हिजो बोलचाल नहुने टोलीसँग बोलचाल भइरहेको हुन्छ। हिजो हाम्रै साथीभाइ पनि बोल्थेनन्, अहिले बोल्छन्, के हो पार्टी मिलाउनु पऱ्यो हजुर कुराकानी गरौँ भन्छन्। त्यसले गर्दा अलिकति यो राजनीतिमा त कसो हुन्छ भन्नु चाहिँ मोर्चा बनेको दिन चाहिँ अनुहार बाङ्गो भइहाल्छ, यता फर्किहाल्छ, फेरि एकता भयो भने फेरि चाहिँ अङ्कमाल भइहाल्छ। त्यो भएर अहिले सम्बन्ध चाहिँ क्रमशः सुधार हुँदैछ। अब प्रधानमन्त्रीले विश्वसनीयतामा कसरी बदल्नुहुन्छ? हाम्रो प्रधानमन्त्रीको समस्या भनेको चाहिँ के हो भने उहाँको नाटकीय व्यक्तित्व छ। प्रधानमन्त्री कुन बेला चाहिँ फेरि चाहिँ देश सङ्कटमा छ, काङ्ग्रेस सहितको एकता चाहिन्छ भनेर कुम हल्लाउनु भयो भने त भन्न सकिँदैन होइन, त्यो पनि छ।
त्यो पनि छ तपाईँहरूलाई।
मेरो विचारमा अब प्रधानमन्त्री बुढो पनि हुनुभयो, उहाँको पार्टी कमजोर पनि भयो। पहिले पहिले उहाँले जुन कोटवाललाई फालेपछि खुल्ला मञ्चमा कुम हल्लाउनु थियो त्यस्तो चाहिँ प्रधानमन्त्री सक्नुहुन्न होला। त्यो त अङ्कले हो नि संसदीय राजनीतिमा नारायणजी। अहिले रवि लामिछाने भन्ने मान्छे गृहमन्त्री किन छन् भने तिनको पार्टीको संसदमा अङ्क छ, उनको ताकत अङ्क हो, प्रचण्डको पनि ताकत अङ्क हो। त्यो अङ्क भएन भने अस्ति देख्नु भएन, अङ्क नभएपछि बिचरा त्यो उपेन्द्र यादवलाई कहाँ लिएर फालिदियो देख्नु भएन, त्यो अङ्कले हो नि संसदीय अङ्कगणितमा। त्यो अङ्क उहाँहरूसँग भइरहँदा उहाँहरू चाहिँ यस्तो गर्ने हो। अब अङ्क चाउरिएपछि त मरिच चाउरी जस्तो हुनुपर्ने हो। त्यो भएर म प्रधानमन्त्रीको नाटकीय व्यक्तित्वमा चाहिँ त्यस्तो कुनै चमत्कारिक परिवर्तन भएन भने प्रधानमन्त्रीले अहिले जसरी चाहिँ सत्ता सहकार्य बढाउनु भएको छ त्यस्तो बढाउनु भयो भने चाहिँ त्यो गठबन्धन हुँदै एकता उन्मुख चाहिँ हुनसक्छ। तर माओवादी एमाले एकताका अहिले चाहिँ धेरै सैद्धान्तिक, राजनीतिक र अरू बिचका विषयहरू छन्, त्यो चाहिँ त्यसमा तपाईँको चाहिँ 84सम्मै हल नहुन सक्छ।
भनेको 74 पछि 79 सम्म आउँदाखेरिको बिचको ग्यापमा जति पनि घटनाहरू घटे त्यसको रियलाइजेसनमा बनेको र अलिकता मन मिलेको तपाईँले भन्नुभयो नि, साथीहरूले अब त पार्टी एकता गरौँ भयो भनेर भन्नुहुन्छ भन्नुभयो नि, अलिकता मुस्कान पनि आयो तपाईँको मुखमा, अलिक खुसियाली जस्तो पनि आयो फेसमा।
हो हो, त्यो व्यावहारिक कुरा गरिदिएको मैले,
भनेको त्यस्तो छ अहिले, त्यसो भए कम्फर्ट छ, त्यसो भए
त्यस्तो छ, त्यस्तो त्यो सजिलो भएको छ साथीभाइहरूलाई, सबैलाई सजिलो भएको छ
शङ्का उपशङ्का छैन,
छैन। जस्तो सजिलो भयो त नारायणजी तपाईँलाई भन्नु न, मेरो क्षेत्रमा 4-5 हजार मत माओवादी र समाजवादीको भयो, मैले यति मतले हारेँ चुनाव। अब मैले जित्नु पऱ्यो भने त यिनीहरूलाई मिलाउनु पऱ्यो त।
मिलाउनु पऱ्यो नि त होइन, आफ्नो स्वार्थ पनि छ, ठिक छ,
काङ्ग्रेसले पनि किन मिलाएको भने सिट जित्नलाई त हो त।
ओके।
देउवाको पार्टीमा चुनाव अगाडि धेरै नेताले गठबन्धन गर्नुहुन्न भनेर भनेछन्। देउवाले बोलाएर भन्नुभयो कि तिमीले कति मतले हारे हो? 200ले, अर्कोले 500ले, तिमीहरू एक्लै जित्दै जित्दैन त, माओवादीलाई मिलाएपछि सबले जित्छौ नि भनेर भन्नुभयो। माओवादीलाई मिलाएपछि अहिले काङ्ग्रेसका सबैले जितिरहेछन्, हाम्रो सबैले हारिरहेछौँ त मिलाएपछि,
कस्तो कम्फर्ट जोनमा है, छोड्नै नहुने चिज
होइन भन्नु छोड्नु नहुने। त्यो भएर चाहिँ अब
भनेको। अब भनेपछि एमाले बुझ्यो कि प्रचण्डलाई छोड्न हुँदैन।
प्रचण्डले यो मैले तपाईँलाई आज भनेको सबभन्दा ठुलो कुरा के हो भने प्रचण्डले यो अवधि पुरै खानुहुन्छ कि, प्रचण्डले यो अवधि पुरै खानुहुन्छ।
ओके, ठिक छ। अब म पार्टीभित्र आन्तरिक एकदम अन्तिम, अहिले नेतृत्व केपी शर्मा ओलीको छ।
प्लिज छ।
नेकपा हुँदै गर्दाखेरि तत्कालीन समयमा विद्या भण्डारी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको कार्यकालमा उहाँले खेलेको भूमिका पार्टीभित्र आन्तरिक जीवनमा होला, उहाँ स्वतन्त्र सबैको राष्ट्रपति हुनुहुन्थ्यो, तर पार्टीभित्र चाहिँ त्यो प्रभाव पर्थ्यो। जब उहाँ रिटायर हुनुभयो, पूर्व राष्ट्रपति हुनुभयो, अहिले पछिल्लो समयमा सदस्यता नवीकरण गरिसकेपछि नेतृत्वको विषय र नेकपा ब्युतनी विषय र सँगसँगै अहिले तपाईँले भनेका शब्दलाई मैले सापट लिँदाखेरि 5 वर्षै कार्यकाल खानुहुन्छ भन्दै गर्दाखेरि वाम ध्रुवीकरणको सम्भावना र विद्या भण्डारीको पार्टी सदस्यता नवीकरणसँग सम्बन्ध के छ?
यसमा मेरो टिप्पणी एउटा त चाहिँ सामान्य पूर्व राष्ट्रपतिको चाहिँ सदस्यता नवीकरणको बारेमा मैले अस्ति न्युजमा देखिरहेको थिएँ, हाम्रो सङ्गठन विभागको सचिवले भएको छैन भन्नुभयो। म पार्टीको केन्द्रीय सदस्य हुँ, केन्द्रीय समितिको कुनै बैठकमा उहाँलाई पार्टीमा चाहिँ भूमिका फर्काउने बारेमा छलफल भएको छैन, त्यो एजेन्डा प्रवेशै छैन, मैले पनि सञ्चार माध्यमबाटै पाउने हो। नेकपा एमालेको अहिले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। एमालेमा दुईवटा कुराहरूको विवाद छैन, एउटा पार्टीको नीतिको बारेमा विवाद छैन, एउटा नेतृत्वको बारेमा विवाद छैन, होइन? पार्टी नीति र नेतृत्वको बारेमा विवाद छैन। अहिले नै अधिवेशन भयो भने पनि तपाईँको चाहिँ केपी ओलीको नेतृत्व र नीतिको बारेमा एमालेमा अब करिब करिब एकमत छ, होइन? त्यस कारणले सम्माननीय पूर्व राष्ट्रपतिजी एमालेको सक्रिय राजनीतिमा फर्कनुहुन्छ कि फर्कनुहुन्न भन्ने कुराको म अहिले त अनुमान गर्न पनि सक्दिनँ। अहिले म त्यो विषय प्रवेशै गर्न चाहन्न। किन चाहन्न भने त्यो एमालेको केन्द्रीय समितिमा यो विषय कुनै प्रस्ताव आएको छैन, कुनै छलफलको विषय छैन। व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने हाम्रो जो राजनीतिक प्रणाली हामीले जे बनाइराखेका छौँ त्यो प्रणालीमा चाहिँ कम्युनिस्ट पार्टीको सरकार भए त चाहिँ तपाईँको त्यहाँको प्रेसिडेन्ट भए त पुटिन जस्तो भए त जहाँ पनि आउन मिल्यो, होइन? हाम्रो बनाएको डेमोक्रेटिक प्रणालीमा पर्सनल्ली मेरो उहाँको मात्रै होइन अरू कसैको हकमा पनि राष्ट्रपति उपराष्ट्रपति भइसकेपछि सक्रिय पोलिटिक्समा चाहिँ फर्कनु हुँदैन जस्तो मेरो चाहिँ कुनै पनि व्यक्तिको बारेमा, सम्माननीय विद्या भण्डारीको बारेमा पनि होइन, यो मेरो व्यक्तिगत मत हो। तर पार्टीमा यी विषयहरू सम्माननीयज्यू आफै फर्कनुहुन्छ फर्कनुहुन्न राजनीतिमा भन्ने विषयहरू हाम्रो पार्टीमा छलफलको विषय बनाएको छैन।
एकता सहकार्यको नाउँमा ओलीभन्दा विद्या भण्डारी कम्फर्ट हुनुहुन्छ, केही एमाले भित्रैबाट पनि विद्या भण्डारीलाई ल्याउन चाहनुहुन्छ।
मलाई त्यस्तो विषय पार्टीमा चाहिँ अब कुनै नेताको व्यक्तिगत इच्छाको कुरा त भन्न सकिन्न, त्यस्तो विषय पार्टीमा प्रवेश पनि पाएको छैन। मेरो विचारमा सम्माननीय राष्ट्रपतिले कहिले पार्टी राजनीतिमा सक्रिय हुन्छु पनि भन्ने सङ्केत दिनुभएको छैन। भेटघाटहरू उहाँको सक्रिय जीवनको लागि चाहिँ स्वाभाविक पनि छ। एमालेमा अहिले एमालेमा नीति र नेतृत्वको बारेमा कुनै फरक मत छैन, सबै एकमत छ। त्यो चाहिँ केपी शर्मा ओलीको नेतृत्वमै हो। त्यसमा प्रश्न नभएपछि, एमालेको नीति र नेतृत्वमा प्रश्न नभएपछि कहाँबाट चाहिँ पूर्व राष्ट्रपतिलाई सक्रिय बनाउने प्रश्न आउँछ र? त्यो त प्रश्न आउँदैन। त्यसमा त एमालेको नीति र नेतृत्वमा प्रश्न उठ्नु पर्यो। त्यो प्रश्न उठाउने भने चाहिँ एमालेको अध्यक्षमा अहिले मैले उठाउनु त होइन, त्यसको समकालीन र वरिपरिको नेताहरूले उठाउनु पर्यो। समकालीन र वरिपरिको नेताहरूलाई चाहिँ त्यो मिलेकै छ। केपी शर्मा ओलीको भन्दा नयाँ विचार उहाँहरूले के लिएर आउनु पर्यो। केपी शर्मा ओलीको भन्दा बढी डाइनामिक लिडरसिप चाहियो। देशभरि दौडामा हाम्रै पार्टी अध्यक्ष बढी दौड्नुहुन्छ नेताहरूभन्दा। जिल्ला अधिवेशन हेर्नुभयो र सबभन्दा बढी अधिवेशनको चिफ गेस्ट हाम्रै अध्यक्ष हो। सक्रियताको हिसाबले चाहिँ हाम्रै अध्यक्ष, कुनै नेता छ हाम्रो अध्यक्षभन्दा चाहिँ सक्रिय हुने? त्यसो हुँदाखेरि त्योभन्दा बढी सक्रिय, त्योभन्दा बढी विचार, नीति र विचारबाट नेतृत्वलाई विस्थापित गर्ने हो नि त। केपी ओली त एमालेको स्थायी समितिमा पर कुनामा बस्ने नेता हुनुहुन्थ्यो नि त। उहाँले त्यहाँभित्र लड्दै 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 गएर त्यो पार्टीको नीतिमा पनि हस्तक्षेप गर्नुभयो र नेतृत्वमा पनि गर्नुभयो। अहिले भइरहेको सिनमा मलाई त्यस्तो लाग्दैन जसले नीति र नेतृत्वमा हस्तक्षेप गर्ने हुन्छ। त्यो भएर एमाले भित्रको यो बहसको विषय होइन अहिले, यो विषय कहीँ प्रवेशै पाएन।
जुन बाहिर जसरी आइराखेको छ नि, यसलाई कसरी बुझाउनु पर्छ?
यो बाहिर यो टिका टिप्पणीहरू हुन्छ, बाहिर चाहिँ अब समाचारको विषय चाहिँ यो बनिराखेको छ, समाचारमा पनि यो मसला चाहिन्छ।
ए केपी ओलीको अब समय छैन, धेरै छैन, उमेर पनि पाकिसक्यो, अलिकता बिरामी पनि हुनुहुन्छ, विद्या भण्डारी उमेरले अलिकता कम पनि होइन, विभिन्न खालका टिका टिप्पणी छन् नि।
अहिले त उहाँले अस्ति भन्नु भएन, अहिले केपी ओलीले भन्नु भएन मेरो कपाल फेरि फोलन के अरे निस्कन लाग्छ।
होइन, भन्न त भन्नुभयो 20 वर्ष कसैले नचिताए हुन्छ।
उहाँको पिताजी त हुनुहुन्छ अहिलेसम्म, बिचमा बिरामी हुनुहुन्थ्यो, स्वास्थ्य रिकभर गर्नुभयो होइन। र एमाले अध्यक्षको चाहिँ नीति र नेतृत्वमा पार्टीमा लिडरसिप चेन्ज हुने भनेको नीति र नेतृत्वमा प्रश्न हुँदा हो। अहिले नीति र नेतृत्वमा प्रश्न नभए हुनाले एमालेको नेतृत्वमा को आउँछ भन्ने विषय अहिले प्रश्नै उठ्दैन जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पूर्व सांसद, पेसाले अधिवक्ता धर्मा रेग्मी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।